जानकारी गराउन पाउँदा हामीलाई गौरवबोध भएको छ। पोखराको बाराही घाटबाट बेलुका 7 बजे शुभारम्भ हुने 5 किलोमिटरको दौड सेन्टर पोइन्ट हल्लमचोक जेरो मा Mediplus hospital and trauma centre hospital partner र निलौँ नेपाल 26 प्रवर्धक रहेको प्रतियोगितामा गण्डकी प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय, क्रिस्टल ड्रिम पार्क, शान्तिनिकेतन मावि, हिल्स रिपोर्ट्स प्रणाली, Chinese garden restaurant, Sahara club Pokhara, Pokhara पर्यटन परिषद, होटल सङ्घ पोखरा, रेबाम पोखरा, अटोवेज प्राली, सिटिजन फर्निचर, परिचय एडभर्टाइजिङ, वडा कार्यालय पोखरा, वडा नम्बर 3, 5, वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 8, 11, जिल्ला खेलकुद विकास समिति कास्की, टाम गण्डकी, पोखरेली ट्याक्सी सेवा प्रणाली, पोखरा उद्योग वाणिज्य सङ्घ संयोगले हेडल्याम्प प्रयोग गर्न सक्ने पनि जानकारी गराउन चाहन्छु। प्रतियोगितामा सहभागी हुन पोखरा क्लिक अनलाइन पोर्टल मार्फत हिलोमा 2082 चैत 25 गते बिहान 11:59 बजेसम्म फर्म भर्न सकिने सुविधा छ। खुलातर्फ प्रथम, द्वितीय, तृतीय हुनेलाई क्रमशः 15,000, 10,000, 5,000 नगद, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। यसै गरी महिला, विदेशी र यु 16 विधातर्फका विजेता एक एकजनालाई नगद 7,000 सहित प्रोत्साहन पुरस्कार प्रदान गरिनेछ। दौडमा उत्कृष्ट 20सम्मका धावकले क्रिस्टल ड्रिम पार्कका तर्फबाट पार्कको 1000 बराबरको प्रवेश टिकट प्राप्त गर्नेछन् र अन्य सहभागी धावकहरूलाई पार्क प्रवेश तथा विभिन्न वाटर खेलमा 30% छुट उपलब्ध गराइनेछ। प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न 7 लाख रुपियाँ लाग्ने अनुमान छ। अन्त्यमा पोखरा नाइट स्ट्रिट रन 2083ले सहरी गतिशीलता, शान्ति सुरक्षा, व्यावसायिक प्रवर्धन र स्वास्थ्य जीवनशैलीप्रति जागरुकताको सन्देशसहित खेल मार्फत पर्यटन प्रवर्धन र पोखरा आसपासका सम्भावित पर्यटकीय गन्तव्य पहिचानमा यो प्रतियोगिता फलदायक हुने अपेक्षा राखिएको छ। संयोजक दिननाथ बराल। यो प्रेस विज्ञप्ति मैले पोखराको सडक पनि सुरक्षित छ। मुख्य हामीले दिन खोजेको सन्देश भनेकै पोखरा आफै पनि प्रकृतिले सुन्दर बनाइदिएको छ, पर्यटकीय आयामका विविध आयाम सन्दर्भहरू छन् र त्यसलाई अब पोखराको वातावरण, पर्यटन, यहाँको परिवेश र पोखराको सडक पनि व्यवसायका लागि सुरक्षित छ भन्ने हिसाब किताबले हामीले यो दौड आयोजना गर्न लागेका हौँ र यसलाई पोखरा होटल सङ्घ यो पनि म जानकारी गराउँदै अब आफ्ना केही गर्दछु।
सर, पहिला प्रश्न उत्तर भ्याएर नि गरे।
सभापति दिननाथ बरालज्यू, त्यस्तै गरी प्रमुख अतिथि वडा नम्बर 9 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीज्यू, नाटा गण्डकीका अध्यक्षज्यू, टान गण्डकीका अध्यक्षज्यू लगायत मञ्चमा रहनुहुने विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, पोखरा क्लिकद्वारा यो नेपालकै दोस्रो रात्रिकालीन दौड, अघि नै कार्यक्रमको बारेमा जानकारी दिनुभयो। यो नेपालमै दोस्रो पटक र पोखरामा पहिलो पटक यही सहकार्य गर्दै यो कार्यक्रम गर्दैछौँ र विशेष विशेष धन्यवाद पनि म दिन चाहन्छु। आज प्रेस मिट हो, धेरै कुराहरू बोलिराख्नुभन्दा पनि पत्रकारज्यूहरूलाई यही कार्यक्रमप्रति नै लक्षित रहन र होटल सङ्घ पोखरा नेपालको आगामी यो नेपाली नयाँ वर्ष पूर्ण र यी दुईटै कार्यक्रममा यहाँहरूले पुर्याउनु हुने योगदानप्रति आशावादी रहँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नेपाली नयाँ वर्ष यहाँहरूको साथमा यहाँहरूको परिवार, पर्यटन व्यवसायी लगायत खेल प्रेमीहरू र चाहिँ सम्पूर्ण सङ्ग्रह सँगै मनाउने प्रतिबद्धताका साथ मेरो यो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त्यो चेकिङ पोइन्टमा हाम्रो एम्बुलेन्स रहन्छ र कुनै अब्सट्याकल हामीले सेफ्टी र सेक्युरिटीका हरूसँग पनि बसेर हामीले सहकार्य गरेर त्यहाँको जनसमुदायलाई परिचालनका लागि सहयोग गर्नका लागि उहाँहरूले पनि हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र विशेष गरेर यो दौड पोखरा प्रवर्धन केन्द्र पोखरा किलेको र पोखरा 9को मात्र होइन, यो सिङ्गो पोखराको एउटा नयाँ ब्रान्ड हो। त्यसलाई
हुन्छ र त्यसको पूर्व सन्ध्या भनौँ न, पूर्व सन्ध्यामा यो रात्रिकालीन दौड हुँदैछ। तपाईँहरू सहकार्य पनि गर्नुभएको छ अरे। तपाईँहरूले त्यसमा बढीभन्दा बढी विदेशी पर्यटक सहभागी गराउनलाई के गर्दै हुनुहुन्छ, त्यसबारे थोरै भनिदिनु न। त्यो तपाईँहरू नै जोडिएको भएको भएर तपाईँ एउटा
एउटा अघि यहाँ चाहिँ अहिले 5 किलोमिटर भन्नुभएको थियो, 5 किलोमिटर भन्दा पनि 5.4 किलोमिटर हो भनेर चाहिँ अघि भन्नुभएको थियो, त्यो कुरा चाहिँ के हो सर?
त्यो चाहिँ 5 किलोमिटर 400 मिटर चाहिँ उहाँ फल्सासम्म हो। हाम्रो 5 किलोमिटर चाहिँ जहाँ हामी जुन हुलाक छ, हाम्रो फिनिसिङ पोइन्ट चाहिँ हाम्रो रिजल्ट निकाल्नका लागि त्यो उतापट्टि टर्निङमा बढी जोखिम हुने भएको भएर हामीले त्यो हुलाक घरमा चाहिँ हाम्रो ठ्याक्कै फिनिसिङ पोइन्ट हुन्छ। तर त्यो
धावकहरू चाहिँ फेरि 5 किलोमिटर भनेर माइन्ड मेकअप हुन्छ होला।
अनि 5 किलोमिटर हुन्छ। त्यो फल्सासम्म जाँदाखेरि किन भन्दा हामीले रुट मेजरमेन्ट गर्दाखेरि हाम्रो जुन फल्सा भनेर हामीले पहिला जानकारी गराएका थियौँ, त्यहाँसम्म जाँदाखेरि 5 किलोमिटर 400 मिटर चाहिँ दूरी भएको 5 किलोमिटर।
धावकहरूले फेरि 5 किलोमिटर भनेर दौडिने बेलामा चाहिँ 400 मिटर फेरि जाँदाखेरि अप्ठ्यारो होला कि।
5.4 किलोमिटर भयो।
विनोद सरको थोरै कुराको प्रश्न पार्न चाहेँ, बाँकी दिननाथ सरले पार्नुहुनेछ। यो फेवा नववर्ष महोत्सव अन्तर्गतै पूर्व सन्ध्यामा 29 गते साँझ हुन्छ र 30 गते नै हामीले फेरि फेवा महोत्सव अन्तर्गत पोखरामा रहेका विदेशी पर्यटकहरूलाई पर्यटन दौड भनेर 100भन्दा बढी पर्यटकलाई सडकमा हामी दौडाउँछौँ। गत वर्ष ठुलै सङ्ख्यामा थियो, कहिले 130, कहिले 150, कहिले 80जना पर्यटकहरू दौडिन्छन्। उनीहरूलाई पनि यसमा जोड्नका लागि जहाँ धेरै पर्यटकहरू भएका होस्टेल जोस्टेल अथवा होइन त्यो ठाउँमा अथवा धेरै भिड हुने बिजिबी जस्ता रेस्टुरेन्टहरूमा हामीले चाहिँ खबर गरेका छौँ। हाम्रो ब्यानर लगेर त्यहाँ हाल्छौँ, पोस्टर लगेर त्यहाँ हाल्छौँ, त्यहाँ हाल्दैछौँ हामीले। त्यसलाई र यसलाई सँगसँगै जोड्यो भने 28 गतेको बेलुका पनि ती बाह्य पर्यटकहरू दौडिनेछन् र 30 गते पनि उहाँहरू हाम्रो यो दौड प्रतियोगितामा सहभागी हुनुहुनेछ। हामी त्यसरी कोअर्डिनेसन गर्दैछौँ दुइटैलाई जोडेर। र अर्को कुरा अघि विनोद सरले भन्नुभएको थियो, लेक साइडमा एनइए नेपाल विद्युत प्राधिकरणको अन्डरग्राउन्ड तारलाई अन्डरग्राउन्ड गर्ने क्रम छ र मैले ठेकदारसँग राम्रो समन्वय गरेको र 28 गते अगाडि नै त्यो बाटो टोटली पिच, कहीँ कतै पनि खाडलहरू उहाँहरूले खनेका खाडलहरू नरहने गरी होटल सङ्घ पोखरा नेपालले समन्वय गरेको छ। कहीँ कतै यहाँहरूले 28 गते अगाडि नै चाहिँ खाडल पुरेर त्यस पछाडि चाहिँ त्यो देख्न पाउनुहुने छैन भन्ने कुरा पनि मैले राख्न चाहेँ। बाँकी आयोजकै तर्फबाट।
फिस्टेल ड्रिम पार्क हामी लगभग पोखरामा क्रियाशील धेरै पत्रकारहरू एकैचोटि आज यो क्षेत्रमा आयौँ होला जस्तो लाग्छ। अब यो इभेन्टसँग पोखरामा पहिलोपटक आयोजना गरिएको यो रात्रि दौड।
राखिदिनु भयो। यो प्रेस मिटले पनि यो फेस्टिभल ड्रिम पार्कको प्रवर्धनमा ठुलो महसुस भएको छु। कति साथीहरू त आउनुभएको थिएन। यो पार्क चाहिँ मलाई लाग्छ गण्डकी प्रदेशको तर ठुलो पार्क हो। यसमा मुख्यतः हामी पानीसँग सम्बन्धित गेमहरू रहेको पनि म जानकारी दिन्छु। एउटा हाम्रो सबैभन्दा राम्रो उत्कृष्ट भनेको एउटा वेब पार्क छ, जुन चाहिँ विदेशमा गएर छालको आनन्द लिन नसक्नेहरूको लागि पनि हामीले एउटा छालको व्यवस्था गरेका छौँ। यो पार्क सुन्दर छ, तैपनि यो ठाउँको अभावले हो कि प्रचारको अभावले हो, धेरै धेरै पोखरेलीहरूलाई थाहा छैन। तैपनि आजको प्रोग्राम मार्फत सम्पूर्ण पोखरेली माझ र नेपालभरि पनि यसको प्रचार प्रसार लगायत प्रवर्धनमा सहयोग पुग्नेछ भन्ने विश्वास लाग्दछ। र यो रात्रिकालीन दौड प्रतियोगिताले आगामी दिनमा पनि पोखराको खेलकुद क्षेत्रमा मात्र नभएर पर्यटनको क्षेत्रमा पनि ठुलो टेवा पुग्नेछ भन्ने विश्वास राख्दै यो रात्रिकालीन दौड प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त नमस्कार।
विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वजनहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। अवश्य पनि पोखरामा एउटा पर्यटकको हब, पोखरा पर्यटनको जक्सन भएको हिसाबले यहाँ धेरैभन्दा धेरै किसिमका इभेन्टहरू भइरहेका छन्। अहिले जुन यो नेपालमै दोस्रो रात्रिकालीन दौड कार्यक्रम आयोजना गर्नुभयो, यहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। अवश्य पनि भिन्न विधाका पर्यटकमध्ये दौड कार्यक्रममा सहभागी हुने हाम्रो हिमालयन दौडदेखि लिएर धेरै दौडहरूमा सहभागी गर्न विदेशबाट पनि धेरै विदेशीहरू पनि आइराख्ने र यहाँको पोखरा एवं गण्डकी प्रदेशको पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्ने मैले आशा पनि गरेको छु। यसले गर्दाखेरि भोलिका दिनमा, आज त पहिलो इभेन्ट हो, यसले भोलिका दिनमा पूर्णता पनि पाओस् र यो सधैँ यो इभेन्ट नमरोस्, रहिरहोस्, यसको लागि पनि शुभकामना दिन चाहन्छु। यसले अवश्य पनि अहिले पहिलो एपिसोड भए पनि भोलि यो क्यालेन्डरमै यो दिन हुने भन्ने खालको आयो भने त्यो प्रमोसन गर्न पनि सजिलो हुन्छ। यो रात्रिकालीन दौड यति मितिमा हुन्छ, यति गते हुन्छ भनेपछि यो भोलिका दिनमा विदेशी पनि इन्भल्भ हुने खालको वातावरण गराएर यसलाई अगाडि लानको लागि हामी पनि प्रयासरत रहनेछौँ, यहाँहरूसँग हातेमालो गर्नेछौँ भने यो दौडको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
फलो गर्दै म सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार गर्दै मेरो छोटो जानकारीतिर लाग्न चाहन्छु। विशेष त म सबभन्दा पहिला यस कम्पनीका केही डाइरेक्टरहरूको नाम लिन चाहन्छु। सर्वप्रथम हाम्रो अध्यक्ष।
म कमल बस्नेत, फिसटेल ड्रिम पार्कको सञ्चालक, यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। यो गण्डकी प्रदेश पोखरा महानगरपालिका वडा नम्बर 17मा अवस्थित फिसटेल ड्रिम पार्क यो 57 रोपनी क्षेत्रफलमा फैलिएको छ। विशेष त यसमा पानीको गेमहरू यहाँ देख्न सक्नुहुन्छ। यो राइडहरू यो माथिबाट पानीले बेलुनमा बगाउँदै ल्याएर यहाँ राख्छ। यो बच्चाहरूको लागि हामीसँग यो गेम छ र सबभन्दा सुन्दर पक्ष भनेको तलपट्टि हामीसँग वेब पार्क छ। स्लाइडका गेम मात्रै हामीसँग 11वटा छन् भने एउटा लेजी रिभर छ, जुनमा यो बोटमा बसेर सरर घुम्न सकिन्छ। यो गर्मी याममा धेरैभन्दा धेरै पर्यटकहरू आउनुहुन्छ भने जाडो याममा हामीले यो पिकनिकको लागि हामीले एउटा पिकनिक स्पोटको लागि तयारीमा अगाडि बढाइराखेका छौँ र आगामी दिनहरूमा हामीले यो तातो पानी समेत जोडेर यो जाडोको समयमा पनि तातो पानीको सेवा पनि दिने हामीले जमर्को गरिराखेको कुरो यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो निकट भविष्यमा हामीले यसमा स्टार होटलको पनि अवधारणा ल्याएका छौँ। एउटा नितान्त स्विमिङ मात्र गर्ने मानिसहरूको लागि पनि स्विमिङ पुलको पनि हामीले एउटा तयार गर्दैछौँ। बिस्तारै यसलाई हामीले लगानी विस्तार गरेर 150 करोडसम्म पुर्यायो भने हाम्रो फुल फेजमा सम्पूर्ण आउने पर्यटकहरूलाई पानीका गेम लगायत पिङहरू लगायतको सम्पूर्ण सेवा उपलब्ध गराउँदैछौँ।
कति जति लगानी छ र
हाम्रो यो चाहिँ पहिला 45 करोड बराबरमा हामीले यो भौतिक संरचनाहरू तयार गरियो र अहिले कम्पनी मोडलमा हामी गइरहेका छौँ। कम्पनीले सम्पूर्ण जग्गाहरू पनि आफ्नो नाउँमा किनिसकेको हुनाले अहिले हामी 80 करोड हाराहारीमा छौँ। यसलाई लगानी विस्तार गरेर 120 करोडसम्म पुर्याउने लक्ष्य छ।
यो तपाईँहरूले कहिलेदेखि सुरुवात गर्नु?
हेर्ने हो भने मिनिमम पनि 500 जना चाहिँ आफै छन् र हाम्रो क्यापेसिटी त 5000 जनालाई एकैचोटि खेलाउन सक्ने, मनोरञ्जन दिन सक्ने क्षमता छ। तथापि पनि एभरेजमा हेर्दाखेरि दैनिक 500 जनामा आउनुहुन्छ।
जस्तो यो कति रेट पर्छ यो?
यो हामीले पार्कलाई दुई भागमा विभाजन गरेछौँ। एक भाग भनेको एउटा ड्राई पार्क छ, उताको गेमहरूको 100 रुपियाँ, 150 रुपियाँ, 150 रुपियाँ, 125 रुपियाँसम्मका छन् भने यतापट्टि चाहिँ हामीले प्याकेजमै गर्ने गरेका छौँ, जसमा 11वटा स्लाइडका गेमहरू छन्, एउटा लेजी रिभर छ, एउटा वेभ पुल छ। यसको चाहिँ हामीले प्याकेजमै 1000 रुपियाँ गरेका छौँ र आइतबारदेखि बिहिबारसम्म हामीले 25% लेस गर्छौँ। शुक्रबार र शनिबार हामीले फुल लिन्छौँ भने आइतबारदेखि बिहिबार चाहिँ 25% लेस गरेर हामीले दिइरहेको छौँ। र ग्रुपमा आउनेहरूको लागि पनि त्यस्तै 10जना बराबर 10वटा टिकट काटे बराबर एकजनालाई फ्री गर्ने त्यसरी अगाडि बढाएको।
जस्तै 2 करोडको लगानीमा फेरि स्विङ बनाउँदै हुनुहुन्छ क्यारे होइन, के हो त्यसको बारेमा अलिकति बताइदिनु।
हजुर, एउटा छुट्टै नितान्त इन्टरनेसनल लेभलको स्विमिङ पुल जुन चाहिँ भोलि टुर्नामेन्ट पनि गर्न मिल्ने खालको हिसाबले हामीले एउटा स्विमिङ पुल पनि बनाउँदैछौँ र भविष्यमा यो तातो पानीसँग पनि जोडेर तातो पानीबाट पनि सेवा दिने हामीले लक्ष्य राखेको छौँ।
कतिजना सञ्चालक हुनुहुन्छ?
अहिले हामी 5जना छौँ सञ्चालक। अब सेयर होल्डरहरू त धेरै हुनुहुन्छ, पोखरेलीहरूले पनि सेयर हाल्नु भएको छ।
स्टार होटल खोल्ने भनेको कहाँ हो?
यो स्टार होटल भनेको तल्लो भागमा चाहिँ हाम्रो स्टार होटलको
अनि त्यसको तल्लो
कति आबद्ध हुनुहुन्छ त अहिले यहाँ कर्मचारी कति हुन्छ लगभग?
अहिले 27जना कर्मचारीहरू छन् र यो अफ सिजनमा चाहिँ अलि घटाइन्छ।
आइपिओ खोल्ने भनेको चाहिँ कहिलेबाट हो?
अब हामी प्रोसेसमा छौँ, कम्पनी मोडलको कामहरू सिद्धिसक्यो, अब चाहिँ हामी प्रोसेस बाई हुने कुराहरू
अघि पनि आजै फर्म लिन सकिन्छ भन्ने कुरा भएको थियो नि, के हो?
ए अहिले सेयर बुक गर्न सक्नुहुन्छ तपाईँहरूले।
ए, त्यो भनेको कति बराबर छ?
अब त्यो बराबर अब सेयर उसको 100 रुपियाँमै अङ्कित हुन्छन् कि अब यहाँहरूले खरिद गर्न हाम्रो
100 रुपियाँ किता हो।
यो फिस्टेल ड्रिम पार्कमा हामी रहेका छौँ र यसको आइपिओ पनि खुल्ने तयारी भइरहेको छ।
मार्केटिङ म्यानेजर
हामीलाई कमल बस्नेत उहाँ चाहिँ निर्देशक अथवा यहाँको सञ्चालक हुनुहुन्थ्यो, यसको बारेमा जानकारी गराउनु भएको थियो र यसमा अब अन्तर्राष्ट्रिय स्तरको स्विमिङ पुल लगायतका विभिन्न संरचना पनि थपिँदैछ है।
ल छोरी नानी बाबुहरू यस्तो मजाले खेलिराख्नु भएको छ। ल वा ल आउँदैछ है, ल अब आउँदैछ, वा त्यहाँ आउँछ, अब आउँदैछ ल, गजब। ल ल हामी फिस्टेल ड्रिम पार्क पोखरा 17मा छौँ, मतगौडा।
हामी खेल्ने के हो त नि?
यो ड्राई खालको है, यो सुक्खा। फिस्टेल ड्रिम पार्कमा यहाँ कार चलाउँदै हुनुहुन्छ हाम्रो सरहरूले म्याडमहरूले पुरै। भयो हो राइट सर। ल खतरा चलाउनु भएको छ। ल गाडी र यो कति फरक हुँदो रहेछ? हल्को रहेछ यार यो त। ल बाउ छोरा टोकियो टोकियो। बाउ छोरा। रोहित सर ल कार चलाउँदै